म रामकृष्ण कोइराला, हेटौँडा 16 को वडा अध्यक्ष। पहिलो कार्यकालमा मैले जित्दै गर्दा यो वडा यति चाहिँ यो आकाशधारा पानीसारा डम्बरपुरसँग जोडिएको ठाउँ यति विकट छ भन्ने मलाई लागेको थिएन। हिजोका जनताले, हिजोका नेताहरूले पनि केही काम गरे होलान् भन्ने मलाई लागेको थियो। त केही पनि हामी चाहिँ जिरो अवस्थामा रहेछ। म आइसकेपछि मलाई लाग्छ यो सुगम क्षेत्रमा बसेका जनताको मात्र होइन, यहाँका गरिब जनता, यहाँका सुकुम्बासी जनताको पनि समान चाहिँ अधिकार हुनुपर्छ। एउटा मानवीय हिसाबले पनि त्यहाँ बाटोघाटो, त्यहाँ बत्ती, त्यहाँ खानेपानी हुनुपर्छ भन्ने कुरा हो। यो धेरै गाह्रो छ विकास निर्माण गर्न, तैपनि म यो चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले पनि जनताको सेवा गर्ने कुरा हो। अब म आइसकेपछि यहाँ जनताहरू चाहिँ यो एउटा हिँडेर नै हेटौँडासम्म जाने, चिसापानी चोकसम्म चाहिँ एउटा किनमेल गर्न जाने चाहिँ अवस्था थियो। मैले पहिलो पटक चाहिँ यहाँ सबभन्दा पहिलो कुरा सबै यहाँ आकाशधारामा मात्रै होइन, शक्ति खोला, आकाशधारा, साँझबोटे, यो चाहिँ तिनवटा क्षेत्र विकट क्षेत्र हुँदै गर्दा पहिलो कुरा चाहिँ यहाँ बाटोको समस्या चाहिँ पुरा गर्नुपर्छ भन्ने उद्देश्यले मैले यहाँ 3 महिना चाहिँ यहाँ मिसिन पठाएँ र पैसाको कुराहरू जेसुकै होस् भनेर मैले 3 महिना 5 लाख पैसा थियो। मैले मेयर साहबलाई, मेयर साहब म त सबै पुरा गर्छु, अब तपाईँको जिम्मा हो, के गर्नुपर्छ भनेर मैले मेयर साहबलाई पनि त्यति मात्रै भने कि मिसिन फर्काउँदै नफर्काइकन यो सबै क्षेत्रमा सबै घरमा बाटो पुर्याउने काम गरेँ। दोस्रो चाहिँ यहाँका समस्या, गरिब जनताका धेरै समस्याहरू छन्। यहाँ बिरामीका कुराहरू भए, यहाँ स्वास्थ्य बिमा गर्ने कुरोमा सबै घर परिवारलाई एउटा चाहिँ यो गरिबको भएको कारणले पनि मैले स्वास्थ्य बिमा 800 घर परिवारको मैले चाहिँ स्वास्थ्य बिमा गराएँ। र तेस्रो यहाँका जनतालाई अब थोरै भए पनि विभिन्न चाहिँ एउटा ठुलो हिसाबले पानी खुवाउन नसके पनि कहाँबाट पानी खुवाउन सकिन्छ भन्ने हिसाबले चाहिँ पानी खुवाउन तिर लागेँ। र अर्को यो क्षेत्रमा विद्युत कसरी पुर्याउने, विद्युत भइसकेपछि पानीको केही समस्याहरू समाधान होला भन्ने हिसाबले मैले चाहिँ यहाँ मेयर साहब लाई पनि लिएर आएको थिएँ र यो क्षेत्रमा कसरी विद्युत विस्तार गर्न सकिन्छ भन्ने कुराहरूमा लागेँ। र मैले यो असम्भव, यो कसैले पनि मलाई लाग्छ यो सम्भव हुँदैन, त्यहाँसम्म बत्ती पुर्याउन सकिँदैन भन्ने कुरा थियो। मैले सक्छु भन्ने आँट गरेर एउटा चाहिँ विभिन्न क्षेत्रमा गएर हात जोडेर एउटा पोलसम्म ल्याउन सकेँ। र त्योभन्दा बढी सबै सामग्रीहरू, यो गोटीका कुराहरू, यहाँ लाग्ने सामग्रीहरू चाहिँ मैले आफैले मेरो व्यक्तिगत रूपमा मैले किनेर यहाँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ यहाँ ज्याला लगाएर मेरो पाकेटको पैसा पनि यहाँका जनताहरूले चाहिँ एउटा चाहिँ सुविधा पाओस् भन्ने उद्देश्यले मलाई लाग्छ मेरो 20 लाखभन्दा बढी चाहिँ यहाँ सामग्री र ज्यालातिर मेरो पाकेटको पैसा पनि त्यो मलाई कुनै प्रभाव भएन। त्यसरी मैले चाहिँ यो बत्ती ल्याउन चाहिँ सम्भव हो। तैपनि अहिले हामीलाई मलाई लाग्छ केही काठका पोलहरू छन्, अस्ति भर्खर पनि 25-30वटा पोल ल्याएर चाहिँ फेरेको अवस्था छ। अब पनि हामीले 50-60वटा यो काठको पोलहरू फेर्न पर्ने बेला भएको छ। र यहाँ गरिब जनताको जस्ताका कुराहरू, खरको छाना विस्थापित गर्ने कुरामा हामीले चाहिँ नगरपालिकासँग सहकार्य गरेर त्यो पनि हामीले पुरा गरेका छौँ। र अहिले हामीले पैसा त पार्यौँ, बाटो स्ल्याब गर्ने कुरामा लाग्यौँ, तर यहाँ चाहिँ समस्या चाहिँ काम गर्न समस्या, माल मेटर आउन सक्दैन, यहाँ काम गर्ने मान्छे आउन सक्दैन। धेरै ठाउँमा मैले हात जोडेँ त्यति काम गरिदिनु पर्यो, यो कसरी हुन्छ भनेर कसैले गर्न सकेन। र तैपनि यहाँ चाहिँ केही भाइहरूलाई यो जसरी नै गर चाहिँ बुद्ध चोकमा पनि एउटै छ हाम्रो चाहिँ यो विकास निर्माणका कुरा, रेटका कुरा, जिल्ला दर रेटका कुराहरू, तर त्यसलाई हामीले त्योतिर नलागेर के गर्न सकिन्छ, त्यहाँ घाटा परेका कुराहरू म पुरा गरौँला, तपाईँहरूले काम गर्नुपर्छ भनेर यहाँ काम चाहिँ लगाइरहेको अवस्था छ।
दाइ, मैले थोरै जोडेँ, दाइले खानेपानीको थोरै कुरा गर्नुभयो होइन। अहिले हामीले यहाँतिर पनि यसो हेर्दै आयौँ, घरहरू हेर्दै आयौँ, यहाँ थोरै खानेपानीको समस्या देखिएको छ। दाइले के सोच्नु भएको छ आकाशधाराको लागि चाहिँ खानेपानी चाहिँ व्यवस्था गर्नको लागि के सोच्नु भएको छ?
हामीले सङ्घीय खानेपानी मार्फत अहिले 16 करोड पैसा परिसकेको अवस्था छ, टेन्डरको अवस्थामा छ। तर के छ भने त्यहाँ 16 करोडमा 16 लाख पैसा चाहिँ जम्मा गर्नुपर्ने, डिपोजिट राख्नुपर्ने भन्ने चाहिँ अब यो खानेपानीले भन्छ, सम्झौता गर्न पाएको छैन।
र हामीले यहाँका जनताको अवस्था देखिसक्नु भएको छ, तपाईँले हेरिसक्नु भएको छ। यहाँ एक रुपियाँ पनि चाहिँ पैसा उठाएर गर्न सक्ने अवस्था छैन। त्यो कारणले पनि अब 16 करोड डिपोजिट राख्ने पैसा पनि अब हामीले राज्यले हाल्दा दोहोरो हाल्न नपाइने रहेछ। अब आफैले हामीले हाल्दा पनि अब जनप्रतिनिधि मैले अहिले पनि भने, मलाई लाग्छ पहिलो कार्यकालमा मैले धेरै जनताका समस्याहरू पहिलो कार्यकालमा अब हामीलाई अनुभव पनि थिएन, सधैँ समस्या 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 लिएर आउने धेरै कामहरू गरियौँ। तर अब अहिले यो खानेपानीमा पैसा परिसकेको अवस्था छ, सम्झौता गर्न हामी तयारी अवस्थामा छौँ। तैपनि हामीले यो एउटा डिपोजिट गर्ने पैसाको कारणले रोकिएको छ। मलाई लाग्छ खानेपानी व्यवस्थापन बोर्डले हामी यो डिपोजिट गरिदिन्छौँ भन्नुभएको छ। त्यो एउटा पाटो हो। र अर्को पाटो यो ढिला हो भने हामीले केही थोरै पैसा केही पाइप लगाएर भए पनि अहिले चाहिँ केही समयको लागि चाहिँ अब यो दीर्घकालीन नभए पनि केही समयको लागि अर्को पनि यो हामीले एउटा स्रोत हेरेका छौँ, त्योबाट पनि पानी खुवाउन सकिन्छ कि भनेर म आज लागिरहेको छु। त्यो भएर पनि म आज यहाँ आइपुगेँ।
बत्ती बाटो हैन, कति मान्छे जित्यो कति नेता आयो, तर बाटो बनाइदिन्छु धारा घर घरमा भनेको थियो नि त, खोइ ल्याएन हैन। उहाँ रामकृष्ण कोइराला जित्नु भएपछि चाहिँ अब बत्ती त भइहाल्यो, सडक पनि भयो, अब बाँकी भने अलिकति पानी छ, पानीको समस्या छ हैन। अब पानीको पनि अब व्यवस्था गरिदिएला भन्ने एउटा आशा छ हामीलाई, धेरै आशा छ, थोरै भने धेरै आशा छ कि उहाँले पानी खुवाइदिन्छ भन्ने आशा छ कि। अनि बाटो त सिलाप ढलान हुँदैछ, गर्दैछ दुःख सुख हैन। अब उहाँले जस्तो अरूले चाहिँ गर्नु सकेन, भएन। कति नेता आयो हामीलाई गुहार्न, जित्यो गयो, फेरि फर्केर आउँदैन।
विकास निर्माणका कुराहरूमा लागत सहभागिताका कुराहरू छन्। अब यहाँका जनताले एक रुपियाँ पैसा चाहिँ दिन सक्ने अवस्था छैन। हामीले यो चाहिँ पैसा उहाँहरूलाई उठाउनुहोस् भन्न सक्ने अवस्था छैन। अब राज्यको नियम त्यो छैन, त्यो फेरि स्वाभाविक पनि हो। अब यो ठाउँमा तपाईँहरूले अब यहाँ पनि देख्नु भएको छ, यो अवस्था, यहाँको ठाउँको अवस्था, यहाँ काम गर्ने अवस्था, यहाँ भूगोलका कुराहरू छ। अब हामीले पैसा भएर पनि काम गर्न सकेको अवस्था छैन। तैपनि जनप्रतिनिधि भइसकेपछि अब यो समस्या छ, तर समस्यासँग भागेर होइन, समस्यासँग जुधेर यो हामी काम गर्छौँ। अब स्वास्थ्यको अवस्था चाहिँ हामीले यो प्रत्येक महिनाको एक दिन यो क्षेत्रमा मैले अब यो अहिले भने सबैतिर समस्या समस्या छ भने त्यही हो। अब हामी वडा अध्यक्ष अब त्यहाँ चाहिँ स्वास्थ्य चौकीबाट यहाँसम्म आउने जनशक्तिहरूलाई पनि के गरी जाने, हामीलाई कसरी लैदिने भन्ने कुराहरू हुन्छ। मैले कहिले गाडी व्यवस्थापन गरेर, कहिले आफैले पैसा खर्च, कहिले गाडीमा दिएर, त्यो पैसाहरू त हामीलाई आउँदैन। त्यो मैले व्यक्तिगत रूपमा चाहिँ आफूले गाडी घोडा व्यवस्थापन गरिदिएर पैसा दिएर भए पनि हामीले एक महिनाको एकपल्ट आकाशधारा, एकपल्ट शक्ति खोलामा हामीले चाहिँ प्राविधिकहरू पठाएका छौँ। चाहिँ यो विभिन्न बालबालिकालाई खोपका कुराहरू भए, भिटामिनका कुराहरूमा यहाँ आउने र त्यो बेलामा भएका समस्याहरू यहाँ गर्ने र नसकेको कुराहरू त्यहाँसम्म आउनुहोस् भन्ने यसरी नै अहिले चलेको अवस्था छ।
पहिला चाहिँ गाह्रो थियो, फोन नलाग्ने भन्ने बेलामा आराम बिराम हुँदाखेरि पनि यताउति फोन गर्ने, एम्बुलेन्सहरू बोलाउन के गाह्रो थियो। अहिले चाहिँ बाटो पनि बन्यो, टावर पनि बन्यो। अहिले फोन गर्न, गाडीहरू बोलाउन, अटोसटो बोलाउन सजिलो भएको छ। अहिले पोल आएर पनि बिजुलीहरू सबै बालिदिनु भएको छ वडा अध्यक्षज्यूले। पहिला चाहिँ कति 2-3 चोटि गाउँकै सदस्यहरू जित्यो, केही गरिदिएन, यस्तो गर्छु उस्तो गर्छु भन्छ, भोट माग्न आउँछ, भोटको बेलामा भोट जितेपछि त फर्केर हेर्दैन।
अब शिक्षाको अवस्था यहाँ हामीले अहिले नै तपाईँलाई मैले जोडिसकेँ। यहाँ विद्यालय यो क्षेत्रमा दुईवटा विद्यालय छ, आकाशधारा पानीसरा एउटा र शक्ति खोलामा बीपी प्रावि एउटा, दुईटा विद्यालयहरू छन्। विकटमा हामीका समग्र रूपमा 5वटा विद्यालय सामुदायिक हुँदै गर्दा पनि यो क्षेत्रमा दुईटा विद्यालयहरू छ। यहाँको अवस्था हामीले भवन निर्माण केही सुधारहरू गऱ्यौँ, तर राम्रो भवन निर्माण गरौँ भन्यो भने अहिले यो विकास निर्माणको कुरामा मैले भनिसकेँ, पैसा हुँदा भवन बनाइदिन्छु, दाताले पैसा दिन्छु भन्दा पनि हामीले यहाँका समस्याले गर्दा बनाउन सकेको अवस्था थिएन। केही सुधारहरू भएका छन्। यहाँका विद्यार्थीहरू 5सम्म पढिसकेपछि मैले आफैले भनेको छु, मैले कुनै पनि तलब भत्ता चाहिँ लिएको अवस्था छैन। त्यो हिजो 5 वर्ष पनि मैले लिएन। गाडी घोडा कुनै सेवा सुविधा चाहिँ जति आउँछ हाम्रा भाइ साथीले समस्या परेका ठाउँमा चाहिँ यो पैसा शिक्षा स्वास्थ्यमा चाहिँ मैले खर्च गर्ने गरेको छु। र मैले भनेको छु, कसैले यदि यो भेगबाट गएर जनप्रियमा पढ्दै गर्दा तपाईँले सक्नु भएन, त्यही कारणले बस्न नसकेको, राख्न नसकेको कारणले यदि पढाउन सक्नुहुन्न भने म पढाउँछु भनेको छु। मैले कसरी पढाउनु पर्छ त्यो मैले चाहिँ एउटा चाहिँ विद्यालयमा विभिन्न विद्यालयका एउटा हाम्रा चाहिँ नीति एकतिर छ, व्यवहार अर्कोतिर छ। हामीलाई एउटा विद्यार्थी पढाउँदै गर्दा 7-8 को विद्यार्थी पढाउँदै गर्दा मलाई लाग्छ अस्ति मैले सोधेँ व्यवस्थापन हामी शिक्षा वडा शिक्षा समितिमा पनि हुन्छौँ, त्यहाँ पनि एउटा विद्यार्थी पढ्दै गर्दा इङ्ग्लिस मिडियम नेपाली मिडियमबाट पढ्दै गर्दा एउटा 5,000 देखि 12,000सम्म पैसा खर्च हुँदो रहेछ। अब राज्यलाई हामीले चाहिँ छात्रवृत्ति भनेर हामीले वडाबाट मैले पैसा छुट्याइदिएको थिएँ, फेरि नीतिगत रूपमा राज्यले यो पैसा चाहिँ दिन पाइँदैन, यो हामीले नै निःशुल्क गरेका छौँ भन्ने कुराहरू छ। एउटा व्यवहार एउटा छ, अब हाम्रो कानुन त अर्को छ। यो समस्याहरू हाम्रो यो चाहिँ के हो भने विकटताको कारणले पनि यो समस्याहरू भयो। धेरै समस्या समस्या छ। मलाई त लाग्छ धेरै काम यो आकाशधारा यो शक्ति खोलामा चाहिँ मैले सकेसम्म धेरै गर्छु भनेर मैले चाहिँ गरेँ। अहिले अन्तिममा आएर म पनि अलिकति कता कता यो चाहिँ जति गर्दा पनि चाहिँ समस्या समस्या हुने, समस्या समस्या हुने, अलिकति निराश हुनु पर्ने अवस्था आएको छ। तैपनि मलाई लाग्छ म निराश हुन्न, काम गर्ने कुरोमा चाहिँ हामीले गर्नुपर्छ। हामी जनप्रतिनिधि हो, हामी शासक होइन, हामी सेवक हो भन्ने हिसाबले पनि जति दुःख भए पनि मैले चाहिँ 5 वर्ष गरेँ। अब फेरि मैले जुन जिम्मेवारी पाएको छ, म सदैव यो गरिब जनताको चाहिँ सेवा गर्न म तयार छु।